हेलमेटमा दामी।
मङ किन्नु पऱ्यो भनेको हेलमेट।
दामी हुन्छ नि ट्राभलिङ गर्दाखेरि कहिलेकाहीँ भ्यूहरू दामी दामी आउँछ।
होइन, अलिक बुझ्नु पनि पर्छ क्या आफ्नो।
अलिअलि त विकासमा त विनाश थोरै त भइहाल्छ। अब हाम्रोतिर पनि त्यो त
त्यहाँ त अनि आङ्गुडी बाङ्गुडी कान्छ, त्यहाँ त झन्
ए त्यहाँ त झन् लफडा, हाम्रो त थाहा छ कसरी बनेपछि चुपचाप हो, त्यही हो। एक दुई दिन चाहिँ थाम्नै पऱ्यो।
बनिसकेपछि त बनो।
बनेपछि बनो बनो, त्यही भएर।
अर्को कुरो होइन, यतै राखेर लाँदा पनि हुन्छ। स्कुलको भोलि बाटो पनि बनाउनु, स्कुलमा त कति पोल्ने, भोलि ड्रेन लाउँदाखेरि त्यही ड्रेनको माथि लाउँदा।
ए हुन्छ, म अहिले फोन गर्छु है हजुरलाई। ल हस् हस् हुन्छ। अरू केही होइन, तपाईँहरूले अब यहाँ विचार गर्नु, बन्ने त बन्छ, त्यो हुन्छ नि लेभलमा चाहिँ हुनु पऱ्यो, पानी जमिने नहोस्। त्यो बबिता मिसको अगाडि देख्नु भएको छ, हेर्नु जहिले त्यहाँ पानी चाहिँ जमिरहन्छ, हिलो हिलो भइसकेको छ, बग्नै मान्दैन क्या त्यहाँदेखि। बबिता मिसको घर अगाडि ठ्याक्कै मनोजको घर त्यो खालको हालत चाहिँ नहोस्।
गन्ध पनि आयो नि त होइन।
त्यहाँ मच्छर मेन त मच्छरहरू जमियो क्या, अब जमिनु भनेको अब तपाईँलाई थाहा छ त्यो कुरा, त्यो चाहिँ ध्यान दिनु।
मलाई पनि असर
गर्दैन, किन गर्दैन, त्यही भएर त नि मैले कति आवाज उठाएको। अब उहाँहरूलाई नै एकचोटि फेरि कति सक्छ अब वार्ड अध्यक्षले अस्ति पनि भन्नुभएको थियो, त्यही कुरालाई चाहिँ अलिअलि थपेर मिलाउन सकिन्छ भने 50% भयो भने सल्भ हुन्छ क्या। पानी पुरै नि उयो हुन्छ नि, माछा पाल्दा भइगयो नि, त्यहाँ हेर्नु जानु न एकचोटि, लेवै भएको छ, अरू ठाउँ केही छैन, अरू ठाउँ सलल बगेछ क्या।
सही हो होइन, भोलिको दिनमा फेरि गन्ध आयो भने कहाँ बाटोमा उभिन सक्नुहुन्छ कि भातै नखान्छ।
कति यहाँ स्कुलसम्म हो यो?
स्कुलसम्म त्यो स्कुलको एकतर्फी मात्रै लाउनु होला, उँधो पनि अलिकति गयो भने पानी मजाले जान्छ क्या उँधो। अब त्यो थप त हुन्छ नि त उँधो।
ठिकै हो। अब त्यहाँ पैसा तिर्नु परेको छैन, के छन्, चुपचापसँगले आनन्द छ नि अहिले।
अहिले त आनन्द छ नि।
यहाँ अहिले जबरजस्ती कहाँ बालेनलाई बोलाउँ त, बालेनलाई जबरजस्ती पैसा तिराउँछ फेरि। अनि नतिरेर हुन्छ त सबै कुरा नि, त्यही भएर अहिले चुपचाप विकासलाई एक्सेप्ट गर्नु क्या। अब अलिअलि अझ त्यो पुरै खने जति त होइन नि त, बिचमा आउँछ नि त, अझै लेभल मिल्छ क्या, अगाडिको हेऱ्यो भने हुन्छ, त्यस्तो आत्तिनु पर्ने केही छैन। त्यो स्कुलले गर्दा हो दाइ, वालले। ल हुन्छ दाइ, लाग्यो। हाम्रो गाउँमा चाहिँ अहिले ड्रेन बन्दैछ हस्पिटलको, देख्नुहुन्छ हजुरहरूले। देख्नु सक्नुहुन्छ नि, यस्तै ड्रेन बन्दैछ अब स्कुलसम्म। र यो के भन्छ नि, हामीले होम्स हटाइसकेको छौँ। अस्ति डोजर आएर यहाँ अलिकति बाटो चाहिँ बिगार्दै, त्यही दुःख लाग्दो कुरा छ, अरू केही छैन, अरू सबै ठिकै छ। गाउँहरू यस्तै हुन्छ है, गाउँहरू यस्तै। हाम्रो एमसी दाइको घर, त्यहाँ उमेश दाइको, मिस्त्री बोजूको, यता हाम्रो कमला आन्टीको। हाम्रो सनम भाइ त्यहीँ रहेछ। आज सनम भाइलाई चाहिँ म मेरो भ्लगमा अस्तिको बनाउनु त बनाएँ, हाल्नु पाइनँ, आज चाहिँ हाल्नु पाएन, पर्ने नै हुन्छ भनौँ न। के छ अनि?
एकदम ठिक छ। कहाँ हिँड्नुभयो?
यहीँ मासु ल्याउन आएको। गोटी ल्याउनु परेन मम्मी हौ? गोटी के को खाने भनेको? भैँसी? भैँसी?
अनि बोजू डल्ले खाइसक्नुहुन्छ भैँसी?
आन्द्रा खानु?
होइन, छिटो भन्नुभयो, अलिक भर्खर भन्नुभयो। हेलो।
कुकुर त रातै रातो छ त यार, हाम्रो टाइगरहरू त यार।
कपाल काट्नु होला।
के के युट्युबर हो हामी, यसो भ्लगहरू बनाएको नि। तल केशौला खोला हौ।
अँ, पनि कहाँ देखेको जस्तो लाग्छ, फेरि फेरि पाउँछ, कहाँ पाउँछ जस्तो लाग्यो नि।
त्यही त, आज झन् दामी त्यो झुप्पै झुप्पाहरू क्या, त्यो खाँदै सोर्दै खाँदै माछा मारेको छ क्या।
माछा मार्नु साटो नि।
आज फेरि दुई दिन हान्यौँ, लगातार हान्यौँ नि त।
ए, माछा?
अँ।
लगातार? को को जानुभएको?
यो सेनानी, म, युनिसा, त्यही त।
तिनजना मात्रै?
अनि उता छ नि त, उताकै ग्याङहरू पनि छ नि त, दिदी बहिनीहरू, भाइ। अँ।
ल आधी किलो हाल्देऊ सनम भाइ, दामी हालेर सेक्रे हल्का स्टाइलिसमा क्या।
सर कस्तो छ मासु?
अब के गर्नु, मासु ठिक छ तर आधी केजी चाहिँ कस्तो भयो भन्ने कुरा हो।
हड्डी मासु सर, हड्डी मासु छैन नि सर।
हड्डी मासु छैन?
मासु मासु मात्रै छ।
किन हड्डी छैन अनि?
हड्डी सक्यो नि सर।
अनि मासुको त महँगो परेन पैसा?
350, 50 मात्रै बेसी।
अह हुँदैन, मलाई 300 मात्रै दिन्छु म त।
300को हालिदिन्छु सर।
अँ 300 हुँदैन, मलाई हड्डी नै चाहियो जे जस्तो अरे क्या। मिलाउ न।
सर ल हड्डी चाहियो भने यो छैन सर, त्यो हड्डी होइन त्यो, यो अर्को मासु लगिएको सर, यो सर लगिएको यो।
होइन ठिकै छ, त्यही देऊ कि, तर एक दुईवटा हड्डी पनि चबाउनु। यहाँ छ के के हो यो? यो लगिसकेको? अनि हड्डी बिना त खानु मजा आउँदैन यार, थाहा छ त तिमीलाई।
ए
हो त्यस्तोहरू एक दुईवटा त टोक्नुपर्छ हो किन भन त।
हो सर, हो।
तिमीलाई पनि के को सर हौ फेरि के भन्छौ, ठिस भयो क्या हो?
ठुलो मान्छेलाई अलिक सम्मान गर्नु सर। हो
ए तर हो, यो काम गर्ने बेलामा चाहिँ सबैलाई सर है, मलाई मात्र होइन। जब आफ्नो रेस्पोन्सिबिलिटी बोकेको हुन्छ नि सबैलाई, अनि व्यापार बिजनेसमा यस्तो राम्रो हुन्छ। पैसै छैन यार सनम भाइ, गाह्रो भइरहेछ यार।
सर, एउटा टेक्निक छ त, 6 करोड आउने टेक्निक
कहाँ छ 6 करोड आउने टेक्निकहरू?
बोकेर हिँड्न खोज्यो तपाईँले। सर दुइटा बोकेर हिँड्दैछ त, 3-3 करोडको।
सेट छैन पैसा। मैले कहाँ राखेँ यार पैसा यार? ए होइन त, यहाँ होइन त, सकिन्छ यार यता र उता यार।
पैसा दिनु
ल 200 रुपियाँ लियो ल्याऊ,
ठुलो सिक्ने त्यसो कुकुर पनि बार्दै गर्छ
मम्मीले, हाम्रो मम्मीले दिन्छ 100 रुपियाँ। ल ए काट्देऊ न, नकाट्नु दाइ मेरो राजा, तिमीलाई थाहा छ त दाइको कति छ काम घरमा भनेर।
भन्नु न अनि। बेसी छोरी
नत्र त यति बेला उयो भएको भए त अनि दाइ त कहाँ अनि मनाङ मुस्ताङ उता रुकुमतिर भ्लग बनाउँदै गरेको हुन्थ्यो।
एक्लै छोरा भएको भए चाहिँ
अँ घरमा अरू काम गरिदिनु भएको भए त के गर्नु। कहाँ हो फेरि 2 लाख रुपियाँ अहिले लिन्छु म फेरि।
अहिले कहिले पैसा छैन भन्छ, फेरि अहिले दुईवटा पैसा लिन्छु, जग्गा लिन्छु पुरो वर्ष सरको फेरि
ए नभन,
हल्ला हल्ला नगर्ने कि।
हल्ला गर्नु हुँदैन नि कहाँ।
कति लाग्यो आधा किलो?
आधी किलो बुझ्नुभयो?
तैँले पनि पैसा लगाइदिएको?
कुन होइन, अहिले त क्यास दिएँ 200, मम्मीलाई 100 माग्नु, मैले 200 दिएँ, बुझ्नुभयो?
यहाँ 200 अब
तर आएको छ कि म तपाईँलाई म डिटेल्स पठाइदिन्छु, महिमाको उयसमा मेसेन्जरमा पठाउँछु क्या।
ल ल, मैले सोधेको थिएँ कि महिमाकोमा होइन हौ, अर्कोमा जान्छ क्या त्यो अरुणकोमा।
कसकोमा होइन, डिटेल्स चाहिँ क्या पठाएको क्या त्यो यसमा एकचोटि राम्ररी त्यहाँ स्टेटमेन्टमा गएर त्यो दिनको यसो हेर्नु, 300 रुपियाँ आएको छ, आउनु पर्ने हो किनकि मैले पठाइसकेँ। हेलो दाइ पनि कमेडी भइरहेछ नि थाहा छ ग्यारेजको क्या, दाइको पो मालामाल भइरहेछ, बिजोग छ नि गाडी यार। देख्यौ यसले मलाई मात्र चिन्छ। टमेटोहरू लानु पर्यो यार। यो चाहिँ मेरो दोकान हो, तपाईँहरूलाई अलरेडी थाहा नै छ, मतलब मेरो भन्नाले मेरो चाहिँ होइन, मम्मीको। अनि सब्जी पसलहरू ल्याउन आउनुहोस्। टमेटो यहीँ हाल्छु ल, टमेटो लान्छु, अनि लसुन लानुपर्ने छ, अदुवा पनि लानै पर्ने छ, प्लास्टिकमा लान्छु ल। के लग्यो अब अदुवा लानु छ, ओके। अरू यस्तै छ। के के चाहिन्छ हाम्रो कौशिला भेजिटेबल सपमा आएर तपाईँहरूले लिनु सक्नुहुन्छ। अरू के चाहिँ लानु, जिरा पनि लानुपर्ने छ, थियो जस्तो लाग्यो।
के लानु सर?
सर मलाई यो जिरा काटिदिनु न, छैन काट्ने?
ल सर जिरा काट्ने हाम्रो यहाँ
मेरो यता सोनम भाइ एकदम ह्यान्डसम एन्ड जेन्टलम्यान हाम्रो सोनम भाइ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो गाउँको एकदम यङ्गेस्ट ह्यान्डसम बुधबारे। ए यतिखेर होइन, बिचमा बिच न उयो नखोली नखोली, बिचमा बिच बिच बिचमा यहाँ
भन्नु फेरि सर, त्यो म त खोज्नु नि फेरि सरलाई भरे अप्ठ्यारो नहोस् भनेर।
हल्का। फेरि सोनम भाइको तपाईँहरूले देख्नु हेर्नुभयो भने ज्यानहरू चाहिँ अब एवान एवान छ।
यहाँ खेल्ছি
सोअपहरू देखाइदेऊ न, योहरू के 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 आर्म्स देखाइदेऊ, बाइसेपहरू।
अलिकति भरे सर अटोग्राफ माग्न आयो भने भरे तपाईँको भिडियोमा देखेर, तपाईँको उयोमा देखेर अटोग्राफ माग्न आयो भने भरे
हाँ अनि तिमीहरू जस्तो ह्यान्डसमले गर्दा त मेरो भ्लग हेर्छ त, नत्र कहाँ दाइको थोप्रा।
यस्तो हुन्छ नि सर फेरि।
यो हो नि त फेरि। दुइटै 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 देखाउ न, दुइटा दुइटै क्या
हल्का मात्रै, हल्का हल्का मात्रै, डेमो मात्रै क्या सर। अब एकैचोटि तपाईँको फुल भ्लगमा आउनुपर्छ।
हो, पकाउनु पर्छ। ल सनम भाइ लाग्यो ल। यस्तै छ गाउँघरको खबरहरू। गाउँघरमा यत्तिकै बित्छ हौ समय, यता जाँदा अर्कोलाई हेलो नमस्ते हाई हेलो गर्दा गर्दा। अनि घर आएपछि सोचे जस्तो हुँदैन है जिन्दगी गाइजहरू। केलाउनु पर्छ चामल, आउँछ कि आउँदैन हजुरहरूलाई केलाउनु। यसरी यिनीहरूलाई फत्काउनु पर्छ टमेटो। र तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ग्रेभी रेडी भइसकेको छ। अब म भात खानु गइरहेको छु गाइस। यस्तो छ देख्न सक्नुहुन्छ नि खोर्सानी। म आज अकबरे खान्छु ल। अकबरे चाहिँ पाकेको हुँदैन रहेछ तर पाकेको खानु सुरु गरेँ है त। Let's go.